हामी सानोतिनो काम गर्न लजाउँछौँ, ठुल्ठुलो सपना मात्र सजाउँछौँ। हामी काम गर्न, श्रम गर्न लजाउँछौँ, ठुल्ठुलो सपना मात्र सजाउँछौँ। त्यसैले यी यस्ता कुराहरूमा भ्रममा बाँच्नुभन्दा सानोतिनो किन नहोस्, काम गरेर सभ्य र भव्य बाँचौँ, नाचौँ, हाँसौँ। यही नै जिन्दगीको सबैभन्दा उत्तम उपाय हो। हामी श्रम गर्नै पर्छ। श्रम गरेपछि उत्पादन हुनै पर्छ, उत्पादन भएपछि प्रयोगमा ल्याउनै पर्छ। त्यो तिनवटा नारा स्लोगनलाई सधैँ तपाईँ हामीले शिरोधार गरौँ भने जिन्दगीमा जिउनको लागि खासै अप्ठ्यारो पर्दैन। तर हाम्रो बानी व्यवहार के छ त भन्दा हामी श्रम कर्म गर्दैनौँ अनि मन्दिरमा गएर खोज्छौँ धर्म। गर्दैनौँ हामी श्रम कर्म, मन्दिरमा गएर खोज्छौँ धर्म। यो वास्तवमा जिन्दगीको लागि शुभ सङ्केत होइन। त्यसकारण तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ यो देश, यो मुलुकमा, यो राज्यमा राजनीतिक सञ्चालकहरूले जे जस्तो गरेका छन् त्यो थोर बहुत तपाईँ हामी जनताले पनि जिम्मा लिनुपर्छ। राजनीतिक नेताहरूलाई दोष्नु मात्रै सबै चिज होइन। तपाईँ हामी नेपाली जनताको पनि ठुलो कमी कमजोरीहरू छ। हामी कामै गर्दैनौँ, खालि त्यो तपाईँको सकेसम्म भयो भने ढाँट्ने, लुट्ने, अरूलाई भुट्ने, त्यो तरिकाले जिन्दगी त्यति सहज हुँदैन। चोर्नु, ढाँट्नु, लुट्नु, भुट्नु भनेको सर्टेन टाइमको लागि चाहिँ राम्रै हुन्छ, मिठो हुन्छ, तर त्यो दीर्घकाल हुँदैन। तपाईँ हामी जस्तोसुकै हिसाबले पनि सानो किन नहोस् काम गर्नुपर्छ। काम गर्दा लजाउनु हुँदैन कि।